काहीँ घरमा लडेको होइन, न म बाटोमा हिँड्दा लडेको थिएँ। म एउटा राष्ट्र प्रतियोगिता हुँदाखेरि इन्जुरी भएको।
नमस्कार, उकेरा.कमको डिजिटल प्लेटफर्म उकेरा टिभीमा स्वागत छ। म अमृत पुडासैनी। दर्शकवृन्द, राष्ट्रिय क्रिकेट टोलीका सदस्य सिद्धार्थ लोहनी नेपाल क्रिकेट सङ्घको अनुमतिमा मधेस प्रदेश क्रिकेट सङ्घले आयोजना गरेको लिग खेल्ने क्रममा घाइते भए। लिगामेन्टमा गम्भीर चोट लागेका उनी 1.5 वर्षदेखि उपचाररत छन्। उपचारमा 20 लाख रुपियाँ खर्च भइसक्यो, तर अभिभावक संस्था क्यानका कसैले उनको उपचारमा वास्ता गरेका छैनन्। उनले पटक पटक प्रयास गरेपछि क्यानले जम्मा 1 लाख रुपियाँ सहयोग गरेको छ। त्यसपछि क्यानले वास्ता गरेको देखिँदैन। एक होनार क्रिकेटरको खेल भविष्य त अन्धकार भयो नै, उनको व्यक्तिगत जीवन पनि अन्धकार हुँदै गइरहेको छ। आखिर किन यो हदसम्मको व्यवहार? सिद्धान्तलाई भएको के हो? हेरौँ उकेराको यो विशेष रिपोर्ट। नेपाली क्रिकेटका प्रतिभावान खेलाडी सिद्धान्त लोहनी, जसले 2072 सालदेखि राष्ट्रिय टिममा आफ्नो उपस्थिति जनाएका थिए। हेलिकप्टर सटको लागि चर्चित उनी अहिले भारतको गुडगाउँ स्थित अप्टिमिस अस्पतालमा उपचाररत छन्। लगभग 2 वर्ष अघि एक मान्यता प्राप्त क्रिकेट प्रतियोगितामा गम्भीर रूपमा घाइते भएका लोहनीको स्वास्थ्य अवस्था अझै सुधारिएको छैन। सिद्धान्त लोहनी नेपाली क्रिकेट टिमका अत्यन्तै प्रतिभावान खेलाडी हुन्। दाहिने हाते ब्याटर रहेका उनको खेल्ने शैली भारतीय क्रिकेटर महेन्द्र सिंह धोनीसँग दाजिन्थ्यो। कारण 2015मा विश्वकप T20 छनौट प्रतियोगिताको नेपालको समूह चरणको अन्तिम खेलमा जर्सी विरुद्ध राष्ट्रिय टोलीबाट डेब्यू गरेका उनले धोनीकै शैलीमा हेलिकप्टर सट हानेका थिए। हेलिकप्टर सट र रिभर स्लिप मन पराउने उनी राष्ट्रिय टिमबाट अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालको प्रतिनिधित्व गरिरहेका थिए। घरेलु लिगहरूमा पनि उनी जम्दै थिए। नेपालको स्टार ब्याटर हुने लयमा हुँदाहुँदै लिगामेन्टको चोटले सताइरह्यो। अहिले मैदानमा हुनुपर्ने खेलाडी अस्पतालको बेडमा छन्। उनको क्रिकेट करियर नै सङ्कटमा परेको छ। 2080 जेठ 19 गते जनकपुरमा आयोजित महेन्द्र निधि T20 प्रतियोगिताको गण्डकी प्रदेश विरुद्धको खेलमा कोशी प्रदेशको कप्तानको भूमिकामा रहेका लोहनी गम्भीर घाइते भए। यो प्रतियोगिता नेपाल क्रिकेट सङ्घ क्यानको मान्यता प्राप्त र मधेस प्रदेश क्रिकेट सङ्घले आयोजना गरेको थियो। उक्त प्रतियोगिता 2080 जेठ 15 देखि 26 सम्म जनकपुरमा सञ्चालन भएको थियो। अन्य राष्ट्रिय खेलाडीहरू पनि सहभागी रहेको यो प्रतियोगितामा कोशी प्रदेशको नेतृत्व गर्दै सिद्धान्त लोहनीले महत्त्वपूर्ण भूमिका निभाइरहेका थिए। खेलको क्रममा अचानक लोहनी मैदानमा लडे। उनको अनुहारमा पीडा स्पष्ट देखिन्थ्यो। साथी खेलाडीहरू र मेडिकल टिम तत्कालै उनको मद्दतको लागि मैदानमा पुगे। प्रारम्भिक उपचारपछि उनलाई अस्पताल लगिएको थियो। पहिल्यैबाट लिगामेन्टमा समस्या भएर उपचार गराइरहेका लोहनीको खुट्टामा गम्भीर चोट लागेको थियो। त्यतिबेला कसैलाई पनि थाहा थिएन कि यो चोट यति गम्भीर हुन्छ कि सिद्धान्तको क्रिकेट करियरसँगै व्यक्तिगत जीवन नै समस्यामा पर्नेछ। बीएनबी अस्पतालमा सिद्धान्त लोहनीको पहिलो उपचार भयो। जनकपुरबाट काठमाडौँ ल्याएपछि उनको अवस्था जटिल देखिएकोले बीएनबीमा राखेर उपचार सुरु भएको थियो। प्रारम्भिक चरणमा उनको लिगामेन्टमा गम्भीर समस्या देखियो। शल्यक्रिया नै गर्नु पर्यो। लिगामेन्ट हाड र हाडबीच जोडिने तन्तु हो, जसले जोर्नीहरूलाई स्थिरता प्रदान गर्दछ। खेलकुद क्षेत्रमा यो एक गम्भीर चोट मानिन्छ, जसको उपचारमा लामो समय लाग्ने र पूर्ण पुनर्स्थापना हुन कठिन हुन सक्छ। लोहनीको अवस्था जटिल भएकोले बीएनबी अस्पतालमा उनको 5 पटकसम्म शल्यक्रिया गरियो, तर धेरै प्रयासहरूपछि पनि उनको अवस्थामा अपेक्षित सुधार हुन सकेन। इन्फेक्सन भएर बल्झिरह्यो समस्या। चिकित्सकहरूले थप विशेषज्ञ उपचारको सल्लाह दिए। पटक पटक शल्यक्रियापछि पनि नेपालमा ठिक नभएपछि लोहनीलाई उनको परिवारले थप उपचारको लागि भारतको गुडगाउँ स्थित अर्टेमिस अस्पतालमा लग्यो। अहिले पनि उनी त्यही अस्पतालमा उपचाररत छन्। भारतको अर्टेमिस अस्पताल एक अत्याधुनिक स्वास्थ्य संस्था हो, जहाँ विशेषज्ञ चिकित्सकहरूद्वारा लोहनीको उपचार भइरहेको छ। तर उपचारको खर्च अत्याधिक महँगो छ, जुन एक खेलाडीको परिवारको लागि धान्न निकै कठिन छ।
लोहनीका परिवारका अनुसार हालसम्म 20 लाख रुपियाँ खर्च भइसकेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले जम्मा 1 लाख रुपियाँ सहयोग गरेको छ। बाँकी सम्पूर्ण खर्च उनको परिवारले बेहोरिरहेको छ। लोहनीका अनुसार 5 पटक शल्यक्रिया भइसके पनि उनको अवस्थामा अपेक्षित सुधार भएको छैन। भारतीय चिकित्सकहरूले थप शल्यक्रिया गर्नुपर्ने बताइरहेका छन्। उनी थप उपचारको लागि क्यानको सहयोगको अपेक्षामा छन्।
म काहीँ घरमा लडेको होइन, न म बाटोमा हिँड्दा लडेको थिएँ। म एउटा राष्ट्र प्रतियोगिता हुँदाखेरि इन्जुरी भएको होइन। भिडियोदेखि लिएर सबै कुरो छ होइन। मैले कोशी प्रोभिन्सबाट क्याप्टेन्सी नै गरेको होइन, म क्याप्टेनै थिएँ। गण्डकी विरुद्ध थियो, फिल्डिङ गर्ने क्रममा म घाइते भएको थिएँ। तर पनि पटक पटक होइन, अब क्यानमा होइन, सुरुमा चाहिँ उहाँहरूले चाहिँ धेरै नै आश देखाउनु मलाई, हामी गर्छौँ हामी गर्छौँ होइन, जहिले पनि त्यही भन्ने, अबको बोर्ड मिटिङमा तिम्रो लागि डिसिजन आउँछ भन्नुभयो। 2 वर्ष भइसक्यो, अहिलेसम्म उहाँहरूको बोर्ड मिटिङै भइरहेछ, अहिलेसम्म केही जवाबै आएको छैन।
यस्तो गम्भीर अवस्थामा नेपाल क्रिकेट सङ्घको भूमिका के रह्यो त? क्यानका पदाधिकारीहरूले यस विषयमा के भन्दछन्? राष्ट्रिय क्रिकेटर सिद्धान्त लोहनीको उपचारमा नेपाल क्रिकेट सङ्घको भूमिकाबारे हामीले क्यानका पदाधिकारीहरूसँग कुराकानी गर्यौं। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले यस विषयमा प्रतिक्रिया दिँदै आफ्नो एकल निर्णयमा लोहनीलाई 1 लाख रुपियाँ सहयोग गरेको दावी गरे। उनका अनुसार थप सहयोगको लागि बोर्ड बैठकको निर्णय आवश्यक पर्ने बताए। चतुरबहादुर चन्द भन्छन्, मैले उनी बिरामी भएकै बेला मेरो निर्णयमा 1 लाख रुपियाँ दिएको हो। अब थप सहयोगको लागि बोर्डबाट निर्णय गर्नुपर्ने हुन्छ। हामीले यो विषय बोर्डमा पनि लगेका छौँ। त्यसैगरी क्यानका सचिव पारस खड्कासँग कुरा गर्दा उनले पनि क्यानको पहिलो कार्यकालमै उक्त घटना भएको र थप उपचारको लागि बोर्ड बैठकले निर्णय गर्नुपर्ने बताए। पहिलो कार्यकालको समयमा इन्जुरी भएपछि सङ्घले 1 लाख दिएको थियो। अहिलेसम्म उहाँलाई थप रकम दिने नदिने बारे आधिकारिक निर्णय भएको छैन। क्यानले नै प्रतियोगिता आयोजना गर्न दिएको प्रतियोगिता थियो, तर प्रदेशले आयोजना गरेको हो। उहाँको उपचारको लागि क्यानले जे जति गर्न सक्छ गर्छौं। लोहनीले क्यानलाई पटक पटक सहयोगको लागि पत्राचार गरेका थिए। असार 15मा उनले क्यानका अध्यक्षलाई सम्बोधन गर्दै औपचारिक निवेदन दिएका थिए, जसमा क्यानका कोषाध्यक्ष, क्रिकेट म्यानेजरदेखि महाप्रबन्धकसम्मलाई बोधार्थ दिइएको थियो, तर कसैले पनि सहयोग गर्ने प्रयास गरेनन्। लोहनी र उनको परिवारका सदस्यहरू यस कठिन समयमा एक्लै सङ्घर्ष गरिरहेका छन्। अहिलेसम्म उनको परिवारले व्यक्तिगत खर्चमा उपचार गराइरहेका छन्। यो अवस्थाले नेपाली खेलाडीहरूको भविष्य र सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। सिद्धान्त लोहनीको केस एक उदाहरण मात्र हो। यस्तो अनौठो घटनाहरू छन् जहाँ खेलाडीहरू चोटपछि उपचारको अभावमा आफ्नो करियर गुमाउन बाध्य भएका छन्। अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेर्दा खेलाडीहरूको स्वास्थ्य बिमा र उपचारको व्यवस्था सम्बन्धित सङ्घले नै गर्नुपर्ने हुन्छ। तर नेपालमा क्यान पदाधिकारी सार्वजनिक रूपमा चर्को कुरा गर्छन्, तर व्यवहारमा खेलाडीको अवस्था यस्तो छ। अन्तर्राष्ट्रिय क्रिकेट बोर्ड आइसिसीको मापदण्ड अनुसार सदस्य राष्ट्रहरूले खेलाडीहरूको हितका लागि स्वास्थ्य बिमा र दुर्घटना बिमाको व्यवस्था गर्नुपर्छ। अधिकांश विकसित क्रिकेट राष्ट्रहरूमा खेलाडीहरू घाइते हुँदा उनीहरूको उपचारको पूर्ण जिम्मेवार सम्बन्धित क्रिकेट बोर्डले लिन्छ। सिद्धान्त लोहनी नेपाली क्रिकेटका एक महत्त्वपूर्ण खेलाडी हुन्। उनी उमेर समूह हुँदै 2072 जेठ 27मा राष्ट्रिय टिममा परेका थिए। उनले राष्ट्रिय टिमबाट अन्तर्राष्ट्रिय प्रतियोगिता समेत खेलिसकेका छन्। उनको चोटपछिको अवस्था नेपाली क्रिकेटको लागि एउटा ठूलो क्षति हो। राष्ट्रिय खेलाडीको यस्तो अवस्था देख्दा नेपालमा खेलाडीको भविष्य र सुरक्षामा गम्भीर प्रश्न उठ्छ। नेपाल क्रिकेट सङ्घले आफ्नो खेलाडीप्रति व्यवस्था गर्नु उचित हो? राष्ट्रको लागि खेल्ने खेलाडीहरूको जीवन र भविष्यप्रति सङ्घ जिम्मेवार हुनुपर्दैन? यो प्रश्नको घेरामा छ। हवस् त, यस्तै सामग्रीको लागि ukera.com पढ्दै गर्नुहोला, उकेरा टिभी हेर्दै गर्नुहोला। नमस्कार।